बृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अक्टोबर 18 देखि नोभेम्बर 16 2025 र कार्तिकको महिनाभरि नै करिब 1 गतेदेखि लिएर 30 गतेसम्म करिब 30 दिनको समय अवधिभित्र के कस्तो लाभ, के कस्तो हानि, के कस्तो शुभ अनि के कस्तो ठाउँहरूमा सावधानी अपनाउनु पर्ने हो त बृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। तपाईको नवीनतम भाग्य उदयदेखि लिएर भाग्य परिवर्तनका योगहरू बनेका छन् या जीवनहरूमा दुःख, कष्ट अनि संघर्षले जीवनहरूमा छोड्ने छैन त के कस्तो रहेको छ त? व्यवहारिक पक्ष, धार्मिक पक्ष, राजनीतिक पक्ष, विद्या पक्ष, सन्तान पक्षदेखि लिएर हरेक ठाउँहरूमा सुख पक्ष र तपाईहरूको प्रेम क्षेत्रहरू के कस्तो रहिरहला त? यी सम्पूर्ण विषयवस्तुहरू बृश्चिक राशि अन्तर्गत भएको कारणले गर्दा तपाईको बृश्चिक राशि हो भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला र साथसाथै च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा ओम श्री सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, किनकि कार्तिकको महिनामा भने सूर्यनारायण कमजोर हुने गर्दछन् अथवा कार्तिकको महिनामा सूर्य नीच राशिमा हुने गर्दछन् र सूर्यको बल ऊर्जाहरू हाम्रो शरीरहरूमा प्राप्ति होस्। र प्रायजसो व्यक्तिहरू भने कार्तिकको महिनामा धेरै विक्षिप्त हुने खालका रहने गर्दछन्, एकोहोरोपन व्यक्तिहरूमा रहने गर्दछ। निन्याउरो व्यक्तिहरूको एउटा अनुहारमा व्यक्तिहरूको निन्याउरोपनहरू विशेष गरेर रहिरहने गर्दछ र व्यक्तिहरूको जुन अनुहारमा भएको एउटा कान्ति, अनुहारमा भएको चमकहरू पनि बिस्तारै घट्दै जाने महिनाको रूपमा पनि हामीले यो कार्तिकको महिनालाई लिने गर्दछौँ, किनकि नीच हुन्छन् सूर्यनारायणका किरणहरू यो भने जुन यो हाम्रो शरीरहरूमा रियाक्सनहरू गर्न पाउँदैन, किनकि सबैभन्दा ऊर्जावान भनेको कुन हो त, तेजवान भनेको कुन हो त, सूर्यनारायण रहने गर्दछन् र हामीलाई तेजस्वी पनि बनाउने गर्दछन्, ज्ञानवान पनि अनि विद्वान पनि बनाउने गर्दछन्, जुन जन्म कुण्डलीमा शुभ भएको खण्डमा र अशुभ भएको खण्डमा त त्यही त हो नि, हामीलाई अशुभ फलहरू प्रदान गर्ने हो। र अब जुन बृश्चिक राशिलाई के कस्तो रहला त, सबैभन्दा अशुभ भनेको बृश्चिक राशि भएका व्यक्तिलाई पनि यहाँ रहिरहेको छ, किनकि बृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने सूर्यनारायणको गोचर भने द्वादश भावमा रहेको छ। द्वादश भाव भनेको खर्चको भाव हो, द्वादश भाव भनेको जन्जिरको स्थान हो, द्वादश भाव भनेको एउटा व्यक्तिहरूलाई जुन जेल नेल यात्रा जो जति हुन्छन् नि त व्यक्तिहरूको जीवनहरूमा दुःखदायक पीडादायक त्यो पल हो, यस्तो भावलाई भनेर पनि हामीले बाह्रौं भावलाई लिने गर्दछौँ। तर व्यक्तिहरू भने सतर्क, संयमित अनि सावधानी भने अवश्यमेव रहनुपर्ने हो बृश्चिक राशि भएका व्यक्ति, किनकि तुला राशि एक त नीचका छन्, द्वादश भावमा गएर बसेका छन्, तपाईँ एउटा जीवनहरूमा रोगी बनाउन सक्छ अथवा रोगको दलदलमा फस्न सक्नुहुन्छ, पहिलो नम्बरमा छ। जुन दोस्रो नम्बरमा रहेको छ तपाईँको केही धन भयो, सम्पत्ति भयो, मान प्रतिष्ठाहरू पनि केही गुम्न सक्दछ अथवा हराउन सक्दछ, आँच आउन सक्दछ। र अब तेस्रो नम्बरमा रह्यो र तपाईँले प्राप्ति गरेको एउटा पद, तपाईँले प्राप्ति गरेको जागिर, तपाईँले यदि गलत कार्य गरेर यदि भ्रष्टाचार यदि गर्नु भएको छ भने त्योबाट पनि तपाईँको पदबाट बर्खास्त पनि हुन सक्ने स्थिति यहाँ पनि बनिरहेको छ। चोटपटकहरू र अस्पतालसम्मको यात्राहरू पनि तपाईँको जीवनहरूमा नरहला भनेर यहाँ भन्न सकिँदैन। जुन बृश्चिक राशि भएका व्यक्तिलाई एक त कालपुरुषको राशि अनुसार आठौं राशि हो, आठौं भावलाई त अब एउटा अशुभ मृत्युको स्थान भनेर पनि भनिन्छ, केही दुर्घटनाहरू पनि तपाईँको जीवनहरूमा रहन सक्दछन् भन्ने कुरा पनि रहेको छ, किनकि द्वादश भावमा मंगलको प्रभाव पनि रहेको छ। अग्नि जुन यन्त्र उपकरणहरू जो रहेका छन् नि, जुन अग्निको प्रभावले गर्दा यन्त्र उपकरणहरू के हुने त स्वचालित रूपमा चालु हुने जुन जुन इन्जिनहरू रहेका छन् ती त्यस्ता इन्जिनहरूकोमा काम गरिरहेका, ग्यारेजहरूमा कामहरू गरिरहेका, पेट्रोलहरूसँग सम्बन्धित, डिजेलहरूसँग सम्बन्धित जुन कामहरू गरिरहेका ठाउँहरूमा र प्लेनहरूमा काम गरिरहेका व्यक्तिहरूले धेरै सतर्क रहनुहोला, धेरै सजग रहनुहोला भन्ने कुरा पनि यहाँ मैले अवगत गराएँ, किनकि तितो के हुन्छ त, सत्य भनेको आखिर तितो नै हुने गर्दछ। त्यसैले मैले सत्यलाई जुन कुरा हो त्यही कुरालाई मैले उकेलेर भनेको छु। तपाईँलाई दुःख पनि लाग्न सक्दछ, तपाईँले दुःखमा यो सत्य कुरा बोल्दैमा तपाईँलाई दुःख लाग्दछ भने म के गरौँ, जय श्रीराम भनेर पनि म भन्न चाहन्छु। र अब लग्नमा नै मंगलको प्रभाव, व्यक्ति अलिकति रिसाहा, क्रोधी, आफूभन्दा ठुला व्यक्ति अलिकति अटेरी स्वभाव व्यक्तिहरूमा अटोमेटिक रूपमा रहने हो, अटोमेटिक रूपमा रहेको छ। अथवा बृश्चिक राशि भएका व्यक्तिहरू जिद्दी स्वभाव, जिद्दीपनहरू, यिनीहरू रिसाउने, यी लडाकु हुने जस्ता यी तमाम व्यक्तिहरूमा ऊर्जा त हुने गर्दछ, तर पनि केही मंगलको प्रभाव भने अवश्यमेव रहेको छ। द्वन्द्वात्मक व्यक्तिहरूसँग झै झगडाका योगहरू पनि विशेष गरेर बन्ने गर्दछ। जुन जग्गा जमिनको कारणले गर्दा, जुन गाडी वाहनको कारणले गर्दा केही झै झगडाका योगहरू पनि यहाँ बृश्चिक राशि भएका व्यक्तिहरूलाई यहाँ देखिरहेको छ। र त्यस्तै गरेर धन पराक्रम भावमा विशेष गरेर शुभ राशि भएको कारणले गर्दा भने धन क्षेत्रहरू भने विशेष गरेर सुदृढ बन्दै जानेछ, तर भने बोल्दाखेरि विचार अवश्यमेव पुर्याउनु पर्ने हो। केही राहुको प्रभाव पनि विशेष गरेर परेको छ, त्यसैले बोल्दाखेरि अलिकति विचार पुर्याएर बोल्ने कामहरू गर्नुहोला जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई।
र त्यस्तै गरेर सुख भावमा राहु ग्रह गएर बसेको छ। चौथो भावमा, जनता भावमा, समुदायको भावमा, तपाईको छरछिमेकको भावमा अरू महिनाको तुलनामा छरछिमेकसँग, वल्लो पल्लो घरको व्यक्तिहरूसँग र तपाईँ एउटा देशको ठूलो व्यक्ति हुनुहुन्छ भने पनि, एउटा प्रधानमन्त्री नै हुनुहुन्छ भने पनि तपाईको एउटा विभागको व्यक्तिहरूले तपाईहरूलाई अलिकति असन्तुष्टि रहन सक्दछन्, तपाईले भनेको कुराहरूलाई नमान्न सक्दछन्। यस्तो कुरा पनि विशेष गरेर रहन सक्दछ। जनताको भावमा राहुको प्रभाव अलिकति केही अशुभ फलदायक नै रहने गर्दछ। व्यक्तिहरूको जनविश्वास, जनमतलाई अलिकति लिनको लागि अलिकति गाह्रो अप्ठ्यारो स्थिति नै विशेष गरेर पर्ने योगहरू पनि यहाँ बनिरहेको छ भने पाँचौं भावमा शनि ग्रह गएर बसेको छ। पाँचौं भावको शनिले भने तपाईको जीवनहरूमा धेरै कष्ट दिने पनि गर्दछ, तर जीवनहरूमा धेरै उकास्ने कामहरू पनि गर्दछ। तपाईको प्रेममा यदि तपाई राम्रै प्रेम राम्रै चलिरहेको थियो भने प्रेममा ब्रेकअप हुन सक्दछ है भन्ने कुरा पनि यहाँ रहिरहने गर्दछ। पढाइ लेखाइ राम्रै चलिरहेको थियो भने अलिकति अल्छ्याइपनको कारणले गर्दा, ढिलासुस्तीपनको कारणले गर्दा त्यो पढाइहरू पनि विक्षिप्त हुन सक्दछ पनि भनेर भनिएको छ। र त्यस्तै गरेर पाँचौं भाव भनेको एउटा जुन तपाईको इष्ट अनि पितृहरूको स्थान पनि रहने गर्दछ र पितृहरू र कुलले पनि तपाईलाई साथ दिएका थिए भने केही अलिकति साथ नदिन सक्छन्, जसको कारणले गर्दा व्यक्तिहरूसँग झैझगडा, वाद विवाद काहीँ पक्षहरू विशेष गरेर बढेर जान्छन् पनि भनेर भनिएको छ। सजग रहनुपर्ने स्थिति पनि यहाँ बृश्चिक राशि भएका व्यक्तिहरूलाई मैले यहाँ देखिरहेको छु अथवा रहिरहेको छ। र त्यस्तै गरेर छैटौं भावमा, सातौं भावमा यहाँ जुन शुभ ग्रह, कारक ग्रह गएर बसेका छन् र त्यसै कारणले गर्दा केही फरक त नपर्ला, तर पनि आठौं अनि नवम भावमा, आठौं भावमा करिब करिब कार्तिकको 2 गतेसम्म बृहस्पति रहनेछन्। यसले गर्दा भने केही 2 दिनको समय मात्रै तपाईको जुन आठौं भावमा रहनेछन्, पश्चात भने भाग्य भावमा बसेर व्यक्तिहरूलाई ज्ञानवान, धनवान, विद्वान, धार्मिक व्यक्तिहरूलाई अवश्यमेव जोड्न त जोड्नेछन्, तर भने आठौं भावमा परेको कारणले गर्दा केही रूपमा पनि विक्षिप्त भने अवश्यमेव बनाउनेछन्। तपाईको भक्ति भाव र तपाईको पढिरहेको क्षेत्र, तपाईले यो क्षेत्रहरूमा अलिकति कमजोर बाटो भने अवश्यमेव बनाउनेछन् भने पश्चात भने तपाईको भाग्य भावमा बसेका बृहस्पतिले भने व्यक्तिलाई भाग्यवान बनाउनेछन्। चौतर्फी रूपमा भाग्यको उदय रहनेछ। तपाईले जे गर्दाखेरि पनि त्यो कामहरू सफल बन्ने, सबैले पत्याउने, तपाईलाई सबैले मान्ने, तपाईको गुणगान गाउने जस्ता यी व्यक्तिहरू विशेष गरेर रहिरहनेछन्, रहनेछ जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर दशौं भावमा चन्द्रमा अनि केतु ग्रह गएर बसेका छन्। चन्द्रमासँग केतु ग्रह गएर बस्नु भनेको तपाईको परिवारहरूमा कुनै पनि व्यक्तिहरू अप्रिय रूपमा केही घटना घट्न सक्दछ है, केही दुखी हुन सक्दछ, केही बिमारी हुन सक्दछ, केही चोटपटकहरू लाग्न सक्दछ। किनकि यसलाई भने चन्द्रमा र केतुलाई भने अलिकति विष योगको संज्ञा पनि दिएको छ कि केही खानपान क्षेत्रहरू अलिकति विचार गर्नुहोला। फुड पोइजनको कारणले गर्दा शारीरिक पीडा, शारीरिक कष्टहरू पनि तपाईको विशेष गरेर रहन सक्दछ जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई कार्तिकको महिनाभरि नै अथवा कार्तिकको महिना। र एकादश भावमा शुक्र ग्रह गएर बसेका छन्। एकादश भावको शुक्रले भने व्यक्तिहरूलाई सुख सुविधाहरू दिन्छ अरे, प्रेममा सफलता गराउँछ भनेर भनिएको छ। तर यहाँ पाँचौं भावमा शनि ग्रह गएर तपाईलाई प्रेमहरूमा असफलता सूचक पनि बनाइरहेको छ। तर शुक्रको बलाबल तपाईको जन्मकुण्डलीमा शुभ छ भने प्रेममा पनि सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ, प्रेममा पनि सुख अवश्यमेव प्राप्ति गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर शुक्रले भने भौतिक रूपमा देखि लिएर आध्यात्मिक मनोरञ्जनात्मक दृश्य श्रव्य जो चिजहरू छन् यिनीहरूबाट पनि खुब आनन्द लिने, खुब अभिलाषा, भौतिक अभिलाषाहरू पनि पूर्ण बन्ने योगहरू पनि बनिरहेको छ जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई। धेरै दलदलमा फसिरहेको छ र बाह्रौं भावमा मंगल पनि रहेको छ। बाह्रौं भावको मंगलले द्वन्द्व बनाउँछ भनेर भनिएको छ, व्यक्तिसँग झैझगडा हुन्छ भनेर भनिएको छ। जुन जग्गा जमिनको कुनै पनि एउटा कारोबारहरू थियो भने त्यो कारोबारहरू पनि रोक्का हुन सक्दछ है भनेर पनि भनिएको छ। बाह्रौं भावको मंगल विशेष गरेर छुटाउने, सम्बन्धहरू बिगार्ने र धन पैसाहरू नासिने योगहरू विशेष गरेर बन्छ भनेर भनिएको छ। जुन त्यसैले सावधानी सतर्क भने अवश्यमेव रहनुहोला, किनकि दुई दुई तीन तीनटा ग्रहहरू सँगै भेला भएर बसेका छन्, त्यही पनि अशुभ भावमा गएर बसेका छन्। त्यसैले आफ्नो मान प्रतिष्ठा अनि इज्जतलाई बचाउने कामतिर अगाडि बढ्नुहोला, नत्र भने तपाईँको जीवन पनि विशेष गरेर जीवनहरूमा करोडौं धन सम्पत्ति प्राप्ति गरे पनि, करोडौं सम्पत्ति कमाए तापनि तपाईँले जीवनहरूमा यदि तपाईँले जीवनहरूमा आफ्नो मान सम्मानहरूलाई यदि बचाउन सक्नु भएन भने त्यो लाखौं अनि करोडौंको सम्पत्ति भने कसैले पनि पत्याउँदैन। त्यसैले सबैभन्दा पहिले व्यक्तिले प्राप्ति गर्नुपर्ने मान सम्मान हो र मान सम्मानहरूलाई सुरक्षित राख्नको लागि सत्कर्म र तपाईँले देखाएको बाटोलाई भने अवश्यमेव पछ्याउँदै जानु।